नमस्कार सबैजनालाई। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको अप्लाइड मेकानिक्सबाट चाहिँ हामी थर्ड सेमको अप्लाइड मेकानिक्सबाट चाहिँ 2075 सालमा आएको न्युमेरिकल चाहिँ यो अलिक गाह्रो रहेछ, एउटा भाइले चाहिँ गरिदिनु भनेर चाहिँ मैले गरिदिन लागेको छु। 2075मा सोधेको प्रश्न रहेछ, यो हल्का डिफ्रेन्ट टाइप्सको पनि हो। र यो न्युमेरिकल भनेको हाम्रो लमिज थ्योरम अनि ट्रान्समिसिबिलिटी अफ फोर्स त्यो दुइटैको चाहिँ हामी चाहिँ आइडिया लिएर चाहिँ गर्नुपर्ने न्युमेरिकल हो। यो क्वेसनले के भनेको छ भन्दाखेरि अ रोलर अफ वेट भनेको यो रोलरको वेट कति छ अरे 10 किलो न्युटन छ। Rest on smooth inclined plane भनेको यो स्मुथ इन्क्लाइन्ड प्लेन भनेको यो ए बी यसलाई यो डी मानिदिउँ न त, यो भनेको यो एबी चाहिँ एउटा होरिजेन्टल प्लेन छ, त्यो होरिजेन्टल प्लेनमा के अरे incline plane, sorry incline plane छ र इन्क्लाइन प्लेनमा चाहिँ हाम्रो चाहिँ एउटा सी भनेको सी नामको चाहिँ एउटा रोलर रेस्ट गरेको छ भनेछ, हो कि नै। From the rolling figure by a string भनेपछि यो ए र सी भनेको चाहिँ स्ट्रिङ हो भनेको एउटा धागो अथवा यसलाई एउटा केही भनौँ। अब स्ट्रिङ भनेको चाहिँ जसले चाहिँ यसलाई बाँधेको छ भन्ने कुरो हो। स्ट्रिङ भनेको चाहिँ यो सी भन्ने रोलरले चाहिँ यो ए र सीमा भएको यो तार अथवा यसलाई जे भनौँ स्ट्रिङ भनौँ, स्ट्रिङले चाहिँ स्ट्रिङ तारै भनौँ न, स्ट्रिङले चाहिँ बाँधेको छ भनेको छ। Work out the tension in the string भनेको यो स्ट्रिङमा टेन्सन फोर्स कति लाग्छ त भनेको यो एसी भनेको टिएसी भनेको टेन्सन अन एसी स्ट्रिङमा चाहिँ कति फोर्स लाग्छ त्यो निकाल्नु पर्ने छ। र reaction at point of contact at B भनेको यो बी पोइन्टमा चाहिँ पोइन्ट अफ कन्ट्याक्ट भन्छ यसलाई चाहिँ, यो जहाँ चाहिँ हाम्रो रोलर र यो इन्क्लाइन प्लेनको चाहिँ हाम्रो जुन यो मिट हुन्छ यो तलको, यसलाई हामीले पोइन्ट अफ कन्ट्याक्ट भन्छौँ। र पोइन्ट अफ कन्ट्याक्टमा आउने रियाक्सन फोर्स चाहिँ कति छ भनेर क्वेसनले भनेको छ। यो दुइटा चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। यसको लागि हामीले पहिला बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि कुनै पनि होरिजेन्टल होस् या इन्क्लाइन्ड प्लेस होस्, एउटा रोलर अथवा जे पनि हाम्रो सर्कलको चाहिँ हामीले जे पनि रेस्ट सर्कल अथवा रेक्टेङ्गल जुन रेस्ट भए पनि हाम्रो जहिले पनि यसमा यसको वेट भनेको हाम्रो डाउनवर्ड डिरेक्सनमा लाग्छ, भर्टिकली डाउनवर्ड भनेपछि यो सी छ भने यो यसको वेट भनेको भर्टिकली डाउनवर्ड डिरेक्सनमा डब्लु वेट लाउने भयो भनेको वेट भनेको हाम्रो कति दिएको छ भन्दाखेरि 10 किलो न्युटन दिएको छ क्वेसनले, भने डब्लु 10 किलो न्युटन भयो। र यही प्लेनसँग चाहिँ हाम्रो पर्पेन्डिकुलर हुने गरेर प्लेनसँग चाहिँ पर्पेन्डिकुलर हुने गरेर हाम्रो एउटा रियाक्सन फोर्स लाग्छ। यसलाई हामीले रियाक्सन एट, अब यसलाई बी छ भने हामी यसलाई बी भन्छौँ। भनेपछि यस्तो छ भने यो है सरी छैन, यस्तो छ भने हाम्रो रियाक्सन फोर्स यो सर्फेसको ठ्याक्क पर्पेन्डिकुलर डिरेक्सनमा हाम्रो रियाक्सन फोर्स आरबी फोर्स लाग्छ। भनेपछि पर्पेन्डिकुलर भनेको यससँग पनि 90 डिग्री बन्न पऱ्यो र यससँग पनि 90 डिग्री बन्न पऱ्यो भन्ने कुरो हो। भनेपछि यो बी भनेको रियाक्सन बी भनेको यो सीसँग चाहिँ हाम्रो यो सी र यो इन्क्लाइनसँग चाहिँ हाम्रो पर्पेन्डिकुलर हुने गरेर एउटा रियाक्सन फोर्स आउँछ। यसलाई हामीले यो पर्पेन्डिकुलर छ भनेपछि यसलाई हामीले रियाक्सन एट बी भन्न सक्छौँ। र यो एसीमा हाम्रो टेन्सन फोर्स छ अरे, अब हाम्रो यो आरबी छ नि, हामीले यता मानेछौँ नि, हो कि नै, हाम्रो रियाक्सन फोर्स चाहिँ यतातिर मानेछौँ। भनेपछि यो टेन्सन अब हाम्रो यो स्ट्रिङ एसी स्ट्रिङमा चाहिँ हाम्रो टेन्सन आउनु पऱ्यो, हो कि नै, टेन्सन निकाल्नु पऱ्यो। टेन्सन चाहिँ हामीले अब यसलाई के गर्छौँ भन्दा हामीले एजुम गर्छौँ। भनेपछि यो डिरेक्सनमा हाम्रो टेन्सन फोर्स लाग्छ भनेर हामीले एजुम गर्छौँ। यसलाई चाहिँ हामीले टिएसी मान्छौँ र यसलाई हामीले यसरी ल्याएर यहाँ जोडिन्छौँ टिएसी। र हाम्रो according to principle of transmissibility एउटा हाम्रो फोर्स यो डिरेक्सनमा फोर्स लाग्छ भने यसको हामीले म्याग्निच्युड के अरे फोर्स र म्याग्निच्युड के अरे फोर्स र डिरेक्सन चेन्ज नगरिकन यो फोर्सलाई हामीले चाहिँ प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटीको रुलबाट लाएर चाहिँ हामी यसलाई चाहिँ यसरी पनि देखाउन सक्छौँ भन्ने छ। यो चाहिँ प्रिन्सिपल अफ यही फोर्सलाई चाहिँ हाम्रो यसलाई चाहिँ यसको चाहिँ फोर्स र डिरेक्सन के अरे फोर्स र डिरेक्सन चेन्ज नगरिकन यही फोर्सलाई हामी यसरी पनि देखाउन सक्छौँ भनेको छ यो प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटीले। भनेपछि यो रियाक्सन फोर्सलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि यसलाई ल्याएर यसरी गर्न सक्छौँ भने, किनकि यसलाई हामीले रियाक्सन एट बी चाहिँ यसरी मान्न सक्छौँ। किन भन्दाखेरि अब हामीले यसमा चाहिँ लमिज थ्योरम लगाउनु पर्ने हुन्छ। लमिज थ्योरम लगाउनको लागि हामीलाई एउटा रुल छ। के रुल छ भने हाम्रो तिनवटा कन्कुरेन्ट तिनवटा मात्रै फोर्स है, फेरि तिनवटा फोर्स भएको बेला मात्रै हामीले लमिज थ्योरम लगाउन मिल्छ, नभए मिल्दैन। र तिनटै फोर्स चाहिँ कि तिनटै फोर्स यसरी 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 आउटवार्ड डिरेक्सनमा जानु पऱ्यो, हो कि आउटवार्ड भनेको चाहिँ टेन्सन हुनु पऱ्यो तिनटै फोर्स, कि तिनटै फोर्स कम्पेरिजन हिसाबले यसरी यसरी यसरी।
यसरी आए पर मात्रै हामीले लमिज थ्योरम लगाउन सक्छौँ। यदि त्यही लमिज थ्योरम यो चाहिँ बाहिर छ, यो भित्र छ, यो बाहिर छ, यस्तो केसमा हामीले लमिज थ्योरम लगाउन सक्दैनौँ। त्यही भएर यो अहिले हाम्रो के छ भन्दाखेरि वेट हाम्रो आउटवर्ड डिरेक्सनमा टेन्सन लाग्यो, यो पनि हाम्रो टेन्सन छ भनेको आउटवर्ड डिरेक्सनमा लागेको छ, यो पनि हो कि दुइटै आउटवर्ड डिरेक्सनमा छ भनेपछि यो त हाम्रो इनवर्ड डिरेक्सनमा आयो। त्यही भएर हामीले यसलाई प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटीबाट रुललाई चाहिँ इनवर्ड छ भने यसलाई यस्तो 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 बनाएर चाहिँ आउटवर्ड डिरेक्सनमा बनायौँ। अब हामीले ल हाम्रो यसको फ्री बडी डायग्राम हाम्रो कस्तो बन्न गयो भन्दाखेरि यस्तो यस्तो र यस्तो, भने यो नि बाहिर, यो पनि बाहिर, यो पनि बाहिर, भने यसरी चाहिँ हाम्रो चाहिँ यसको फ्री बडी डायग्राम चाहिँ हामी यसरी यो पनि बाहिर, यो पनि बाहिर र यो पनि बाहिर। यो किन लिएन भन्दाखेरि यही फोर्सलाई हामीले प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटीको रुल लगाएर यसलाई हामीले बाहिर ल्याएको, त्यही भएर यो चाहिँ हामीले देखाउनु पर्दैन फ्री बडी डायग्राममा। त्यसै गरी हामीले चाहिँ अब यो हेर्नु त, यो भनेको हाम्रो आरबीलाई हामीले यो डिरेक्सनमा लगाएको आरबीलाई हामीले प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटीको रुल लगाएर यसलाई बाहिर निकाल्यौँ। अब यो फिगरको हाम्रो फ्री बडी डायग्राम कस्तो भन्छ त, यो त सबै रफ हो, हजुरलाई म बुझाएको मात्रै, यो लेख्नु पर्दैन। अब हामीले बल्ल गर्नुपर्ने के गर्नुपर्छ भन्दाखेरि अब चाहिँ हामीले गर्नुपर्ने भनेको के गर्नुपर्छ भन्दाखेरि free body diagram of C भनेर लेख्नुपर्ने हुन्छ। भने चाहिँ free body diagram of C, यो सी पोइन्टको फ्री बडी डायग्राम गर्दा हामीले के गर्छौँ भन्दाखेरि पहिला यसरी एउटा लाइन तान्छौँ। यो भनेको होरिजेन्टल र भर्टिकल लाइन हो, एक्स एक्सिस र why axis, एक्सिसको मात्रै हो। यो एक्स भनेको यो एक्स ड्यास, यो वाई, यो why dash हो। अब हाम्रो यो वेट भनेको भर्टिकली डाउनवर्ड लाग्छ भने यहीमा हाम्रो यही एक्सिसमा भर्टिकली डाउन, ठ्याक्क भर्टिकली डाउनवर्ड लाग्छ भने यसलाई हामीले डब्लु बनाउन सक्छौँ हो। र यो आरबी भनेको हाम्रो यसलाई यसो गर्दाखेरि भनेपछि यो र यसको बिचमा हाम्रो आरबी छ भने यसरी हाम्रो आरबी लागेको छ डबल है। मैले फेरि हजुरलाई यो देखिन्न कि भनेर मैले देखाउनु मात्रै हो, यो फेरि यस्तो मोटो गर्न पर्दैन। यो हाम्रो आरबी भयो। त्यसै गरी हाम्रो टेन्सन भनेको यो र यसको बिचमा लाग्छ टेन्सन टिएसी भनेपछि हामीले चाहिँ यसलाई यसरी यो चाहिँ हाम्रो टिएसी भयो, यति भयो। अब हामीले निकाल्नु पर्ने भनेको जियोमेट्री लाएर यसमा चाहिँ ठिटाइ अब हाम्रो एङ्गल निकाल्नुपर्छ। यसलाई चाहिँ हाम्रो एङ्गल कसरी निकाल्छौँ भन्दाखेरि यो रियाक्सन एट बी। अब सुन्नु है त, अब सुन्नु, अब के सुन्नु भन्दाखेरि अब हामीले के जान्नुपर्छ भन्दाखेरि यसमा चाहिँ अब हाम्रो के क्वेसनले के दिएको भन्दाखेरि यो हाम्रो यो एङ्गल यो होइन फेरि यससँग होइन कि यससँग आएको एङ्गल यो भनेको हाम्रो 45 दिएको छ हो कि नै। भनेपछि यो 90 भएपछि यो पनि हाम्रो 90 हुन्छ अटोमेटिकली, किनकि यो हाम्रो स्ट्रेट लाइन भइहाल्यो। यो 90 भएपछि यो 90 हुन्छ, यो 90 यो 45 छ भने यो 45 हुन्छ, किनकि हाम्रो sum of triangle is 180 degree हुन्छ। 90 45 45 भनेको 180 डिग्री आयो हो। भनेपछि यो 45 डिग्री भएपछि एले हाम्रो एसँग बनाएको डिग्री भर्टिकली भनेको यो पर्पेन्डिकुलर भएपछि एसँग बनाएको डिग्री हाम्रो यो 90 डिग्री हुन्छ। यो होल 90 डिग्री छ, यो 45 डिग्री छ भने हाम्रो एले बनाएको एङ्गल हाम्रो 45 डिग्री हुन्छ हो। यति हो कि नै। अब यो 45 डिग्री भयो, यो पनि हाम्रो 90 डिग्री छ, यो 25 छ भने सम अफ ट्रायङ्गल गरेर यो हाम्रो 65 डिग्री आयो। यो 90 plus 25 plus x is equal to 180 degree गरेर हामी चाहिँ गरेर चाहिँ एक्स भ्यालु निकाल्दा हाम्रो यो भ्यालु हाम्रो 65 डिग्री आउँछ। अब हाम्रो चाहिँ आरबीले बनाएको एङ्गल कति छ? आरबीले बनाएको एङ्गल 45 डिग्री भनेको आरबीले बनाएको एङ्गल भनेको यो हाम्रो आरबी त हामीले वास्तवमा हाम्रो यो आरबी त हाम्रो आएको यता हो, यसलाई हामीले प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटीको रुल लगाएर यता पठाएको हो, हो कि होइन? भनेपछि यसले बनाएको डिग्री एङ्गल यो हाम्रो 45 डिग्री छ भने यसलाई हामीले चाहिँ यसरी 45 डिग्री लिन सक्छौँ। किनकि आरबीले होरिजेन्टल अथवा भर्टिकल जेसँग भए पनि आरबीले बनाएको एङ्गल भनेको यो चाहिँ 45 डिग्री हुन्छ। यति कुरा बुझ्नु होला। यो 45 डिग्री भइसकेपछि यो हाम्रो 90 डिग्री हुन्छ, किनकि यो होरिजेन्टल यो भर्टिकल भने यो 90 डिग्री हुन्छ भने यो हाम्रो होल एङ्गल भने यो होल हाम्रो कति डिग्री आयो भनेपछि हाम्रो यो पुरा भनेको हाम्रो 135 डिग्री आयो, भनेको 90 प्लस 45 गरेर 135 डिग्री आयो। त्यसै गरी हाम्रो यो भनेको अब हाम्रो निकाल्नुपर्ने एङ्गल भनेको 65 डिग्री भनेपछि टिएसी र भनेपछि टिएसी र अब हाम्रो यो डब्लु वेट भनेको यो लाइन छ नि, यो लाइन र यो लाइन भनेको यति बिचको एङ्गल हाम्रो कति हुन्छ? डब्लुसँग र टिएसीले बनाएको एङ्गल भनेको यो हाम्रो यस्तो यस्तो भनेपछि यो हाम्रो यो 45 डिग्री छ, यो 65 डिग्री छ। भनेपछि यो होल एङ्गल हाम्रो कति आयो भनेपछि 65 प्लस 45 गर्दा कति आउँछ भन्दाखेरि भनेपछि 60, 70, 80, 90, 100, 110। भनेपछि डब्लुले टिएसीसँग बनाएको एङ्गल कति आयो? 110 डिग्री आयो कि आएन? यो 135 आयो, 110 आएपछि अब यो एङ्गल प्लस यो एङ्गल प्लस यो एङ्गल is equal to हाम्रो 360 डिग्री हुन्छ, किनकि हाम्रो एउटा कम्प्लिट टर्न भन्छ। भनेपछि 360 minus 135 minus 110 गर्दाखेरि हाम्रो यो भ्यालु कति आउँछ भन्दाखेरि 115 डिग्री आयो। अब हामीले लमिज थ्योरम लगाउन सक्छौँ। लमिज थ्योरमको के छ भन्दाखेरि लमिज थ्योरम भनेको एउटा फोर्स भनेको वेट एउटा फोर्स छ भने यसलाई फोर्स मानौँ, फोर्स भने sine angle between two force भनेपछि यो दुईवटा फोर्स बिचको एङ्गल कति छ? 115 डिग्री। भनेपछि डब्लु छ भने sine angle between two forces भन्छ क्या। भनेपछि टिएसी र आरबीको एङ्गल बिचको एङ्गल कति छ? 115 डिग्री। भनेपछि डब्लु अपन साइन 115 डिग्री, किनकि हाम्रो साइनै हो, फेरि कस लाउन पाइने, फेरि लमिज थ्योरमले साइनै भन्छ, फेरि sine angle between any two other forces भन्छ क्या। भनेपछि डब्लु अपन साइन 115 is equal to RB upon आरबीको ओपोजिटको angle बनाएको एङ्गल भनेपछि यो एङ्गल ओपोजिटको दुईवटा फोर्सले बनाएको एङ्गल, आरबी बाहेक दुईवटा फोर्सले बनाएको एङ्गल भनेपछि यो त लिन पाइएन नि त, किनकि यो चाहिँ आरबीसँग र टिएसीले बनाएको एङ्गल हो। यो पनि लिन पाइएन किनकि आरबीसँग डब्लुले बनाएको एङ्गल हो। भनेपछि आरबी बाहेक अरू दुईवटा फोर्सले बनाएको एङ्गल भनेपछि यो र यो एङ्गल भनेको 110 डिग्री छ। भनेपछि sine 110 degree is equal to अब हाम्रो टिएसी अपन टिएसी भन्दा बाँकी दुईवटाले बनाएको एङ्गल भनेको कुन हुन्छ भन्दाखेरि आरबी र डब्लुले बनाएको एङ्गल भनेपछि यो एङ्गल भनेको 135 degree, sine 135 degree। अब हामीले वेट डब्लु भनेको हाम्रो 10 किलो न्युटन छ, क्वेसनले दिएको छ यहीँ, भनेपछि यसलाई हाम्रो 10 राख्ने मिल्छ नि त वेटमा। भनेपछि अब हामीले यो र यो सल्भ गर्छौँ। यो र यो सल्भ गर्दाखेरि भनेको भन्दाखेरि डब्लु अपन sine 115 degree is equal to RB upon sine 110। उनको डब्लुमा हामीले 10 राख्ने मिल्छ, 10 अपन साइन 115 डिग्री इन्टु यसले यसलाई मल्टिप्लाई गर्ने मिल्छ। यो त हजुरलाई रुल भयो, क्रस मल्टिप्लाई यताउति रुल भयो। हामीले आरबीलाई चाहिँ एक्लै पार्नु पऱ्यो किनकि हामीले आरबीको भ्यालु निकाल्नु पर्ने छ। So that RB is equal to 10 upon sine 115 into sine 110 गर्दाखेरि हाम्रो रियाक्सन एट बी यो आरबीको भ्यालु कति आउँछ भन्दाखेरि हाम्रो चाहिँ 10.36 न्युटन। हजुरले गर्नु होला, किनकि यो मैले भ्यालु निकाल्दाखेरि रङ पनि हुनसक्छ, किनकि मैले अब क्यालकुलेटरबाट गर्ने अलिक फास्ट हान्दाखेरि रङ हुनसक्छ। हजुरले चाहिँ यस तरिका चाहिँ बुझ्नुपर्ने हो। हजुरले अब प्रोसेस यो चाहिँ प्रोसेस गर्ने तरिका बुझ्नु पऱ्यो। यो भ्यालु त कता अलिक कहीँ कहीँ अब हजुरले निकालेको थोरै अब 37 आउला, 38 आउला, त्योमा केही फरक पर्दैन। अब आरबी निकालियो। अब हामीले फेरि डब्लु र यो सल्भ गर्छौँ। डब्लु र यो सल्भ गरे पनि हुन्छ, यो र यो सल्भ गरे पनि हुन्छ, किनकि यसमा हाम्रो आरबी आइसक्यो, यो नि आइसक्यो, जुन सल्भ गरे पनि हुन्छ। मैले त अब यही सल्भ गर्छु भने चाहिँ डब्लु अपन साइन 115 is equal to TAC upon sine 135 degree। भनेपछि डब्लु भनेको हाम्रो टेनै छ, 10 अपन साइन 115 into sine 135 is equal to tension on AC force हुन्छ। So that tension on AC is equal to कति आउँछ भन्दाखेरि 7.80 newton हुन्छ। यसरी हजुरले न्युटन भनेर युनिट पनि लेख्नुपर्ने हुन्छ, बुझ्नुभयो कि नै? ए किलो न्युटन हो, सरी म त धन्नै किलो न्युटन, किनकि हाम्रो त वेट त हाम्रो किलो न्युटनमा छ, भनेपछि किलो न्युटन भयो। हजुरहरूले गर्नुपर्ने यति नै हो। यति गर्नुभयो भने खासै होइन त, हिसाब त धेरै छ र छैन नि त, हजुरले जस्ट आइडिया मात्रै लाउनु पर्ने हो। आइडिया लगाएपछि हिसाब गर्न सजिलो छ। आजलाई यति नै। भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, आफ्नो साथीहरूसँग, स्कुल पढ्ने साथीहरूसँग सेयर पनि गरिदिनु होला, उनीहरूले पनि जान्ने अपर्च्युनिटी पाउँछन्। हस्त धन्यवाद। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।